गोलो सिसाको घर अति आकर्षक तरिकाले डिजाइन गरेर बनाइएको घरको अगाडि यो ड्रेन निर्माण हुने कार्य लगभग भोलिको दिनसम्ममा समाप्त हुने भनेर मेयर साहबले भन्नुभएको छ। हिजो मात्र हाम्रा धरानका मेयर अर्क साम्पाङज्यूले श्रमदान मार्ग भनेर नामाकरण गर्नुभएको सुन्दा एकदम खुसी लागेको छ। हामीले पनि यहाँ एउटा एक थोपा दुई थोपा भए पनि पसिना चुहाउने अवसर पाएका छौँ। ल हेर्नु, यस्तो सोच्नु भएको थियो पहिला, यस्तो यो कहिले यति चाँडो यो बाटो बन्छ, ड्रेन बन्छ सोच्नु भएको थियो?
अनि यस्तो सोचेको थिएन, तर अब यसरी भयो, हामी खुसी छौँ सबै।
हजुर, पछि बने पनि अहिले यति छिटो बने होइन?
अब चाँडै बन्यो।
हजुर, ल हेर्नुहोस् त भोलिको। हजुर हजुर हजुर,
यो अति राम्रो कुरो हो नि होइन। यो त अब एक त आफूलाई फिजिकली पनि भयो, एक त सबैजना जुटेर चिनाजाना भयो, देश विकास पनि भयो, राम्रो काम हो नि यो।
हो नि,
यो हाम्रो यसमा आउनेको धेरै चिनिक बिमार निको भएर के पसिना बगेर।
हो। त्यो त नि पसिना बग्नु भनेको त भित्रको विकार निस्किनु हो नि त।
हो।
आउने हो, आउने हो, कहाँ घर यहीँ हो?
ओके। मेरो त वहीँ पर।
अनि ढुङ्गा बोक्न आउँछ भोलि हो? आउने हो। ल भोलि त छुट्टी पनि हो होइन? ल यो श्रमदान मार्ग भनेर हाम्रो मेयर साहबले घोषणा गर्नुभएको यो गुन्स हाम्रो गोलघर, कालो गोलघर जुन बहुभाषिक पाठशालाको यो ड्रेन निर्माण कार्य अस्तिको शनिबार र मङ्गलबार, बिहिबार र भोलि शनिबार गरेर चाहिँ लगभग कम्प्लिट हुने अवस्थामा छ। र यो अलिकति अब लगभग एक चौथाइ भाग बाँकी छ, सायद भोलिको श्रमदानबाट सकिन्छ होला। र यहाँको स्थानीय वासीहरूले पनि यहाँ धेरै सहयोग गरिराख्नु भएको छ। र मसँग अहिले एकजना साथी हुनुहुन्छ, अब भर्खर यहाँनिर उहाँले चाहिँ के अरे यो उबाट चाहिँ यो के अरे सेटिङ गर्ने कामबाट चाहिँ निस्केको भनिदिनुहुन्छ। अहिले बेलुकीको 7 बजिसकेको छ। हजुर, अनि भर्खर निस्किनु भयो कामबाट?
हजुर, भर्खरै निस्केको हामी।
ए हजुर, यो सबै अहिले यहाँ चाहिँ भोलि यो चाहिँ ढलाइ गरेर सक्नलाई सेटिङ गरेर, सेटिङ भन्छ होइन त?
हजुर हजुर हजुर
ए यो अनि तपाईँहरूको ठाउँ अब राम्रो बन्ने भयो नि त?
हजुर
भनेपछि तपाईँहरू यति बेलुकासम्म पनि खटिनु भयो भोलिको लागि तयारीको लागि।
हजुर, भोलिको लागि तयारी गर्नै पर्यो, श्रमको लागि अब भोलिको।
हस् हस् हस्, तपाईँहरूलाई एकदम तपाईँहरूको स्थानीय अब झन् होइन स्थानीय के धरान बन्यो भने सबैको बनिने हो होइन? ल खुसी लाग्यो तपाईँहरूलाई पनि एकदम अझ झन् खुसी हुनुहुन्छ होला जस्तो लाग्छ मलाई होइन? को लागि यहाँ सेटिङ गर्ने स्थानीय श्रमदाता हाम्रो दाजुभाइ दिदीबहिनीहरू पनि अहिलेसम्म खटिएर पनि यहाँनिर सेटिङको लागि तयारी गरिसक्नु भएको छ। ल हेर्नुहोस्, यहाँसम्म चाहिँ मुनिको प्लिन्थ लेभल भन्छ अथवा बेस लेभल चाहिँ सकिसकेको अवस्था छ। म तपाईँहरूलाई यो इभिनिङ टाइम भएकोले थोरै यहाँनिर अँध्यारै भए पनि म यहाँ देखाउने कोसिस गरिरहेको छु। ल हेर्नुहोस्, लगभग यो चोकसम्म यो जुन मानिसहरू देख्नु भएको छ यो मेयर चोक हो। यो मेयर चोकसम्म मेयर पार्कको चोक श्रमदानको लागि हेर्नुहोस् जम्मा चौथो दिनको काम भोलि हुँदैछ। र यो विशेष गरी भोलि सेटिङमा चाहिँ श्रमदाताहरू स्थानीय यहीँको यही टोलको श्रमदाताहरूले पनि यो सेटिङ बनाउन सहयोग गर्नुभयो आज भोलिको लागि तयारी गर्नको लागि। किनकि भोलि बिहान 8 बजीदेखि चाहिँ यहाँ यो सेटिङ भर्ने काम सुरु भइ नै हाल्छ। त्यस कारणले गर्दा ल हेर्नुहोस्, यो बहुभाषिक पाठशाला जहाँ हाम्रो विभिन्न जात जातिका भाषाहरू पढाइने पाठशालाको रोड यो यसरी तयारी अवस्थामा राखेपछि भोलि भटाभट बिहान 8 बजीदेखि काम हुँदाखेरि लगभग 3-4 बजीसम्ममा यो सकिन्छ नै। भोलि जसरी पनि यो ड्रेनको ढलाइ गर्ने काम चाहिँ सक्नुपर्छ भनेर लागि पर्नु भएको छ। ल यदि यो ठेकापट्टाबाट गर्ने हो भने यो तपाईँको लगभग मेरो अब सामान्य हिसाबमा पनि 5-6 महिना अथवा 3-4 महिना त लाग्ने नै छ। यो जो कोहीले पनि भन्न सक्नुहुन्छ। सामान्य ठेकापट्टाबाट गर्ने हो भने चाहिँ यसरी नै ढिला सुस्ती पनि हुने र काम पक्का काम कमसल पनि हुने भन्ने कुरा हामीलाई थाहा छ। तर यसरी श्रमदानबाट गर्दाखेरि काम छिटो पनि र पक्का पनि भइरहेको, किनकि यहाँ प्राविधिकहरूले पनि दैनिक रूपमा यहाँनिर जति दिन श्रमदान हुन्छ त्यो दिन चाहिँ बिहानदेखिको यो बेलुकैसम्म बसेर चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। ल हिजो हामीले श्रमदान मार्फत यहाँ माथिसम्म ढलाइ सकिएको थियो भने अब भोलिको लागि यो भोलि त झन् श्रमबार हो, धरानको लागि श्रमबार। यो सोमबारको दिन चाहिँ यो ढलाइ मार्फत सक्नको लागि एकदम आज अगाडि नै सेटिङ तयार गरिएको छ। र तपाईँहरूलाई म विशेष गरी यो ड्रेनको निर्माण भएको पहिलो दिनदेखि नै तपाईँलाई अपडेट दिइराखेको छु। ल मेरो सञ्जीव दास भ्लग मार्फत पनि मैले यो सार्वजनिक गर्दैछु कि यो यसरी चाहिँ श्रमदाताहरूबाट चाहिँ यो ड्रेन निर्माण गरिँदैछ। एकदम पक्की दुईतिर तपाईँको एक एक फिटको चाहिँ कङ्क्रिट छ भने यसरी बिचमा यो तरिकाले चाहिँ भइरहेछ। लु हेर्नुहोस्।
म अलिकति उज्यालोमा आइपुगेको छु र यो उज्यालोको सेटिङ तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, धरानमा श्रमदान हिजो यहाँदेखि माथि तपाईँको लगभग त्यो रुखभन्दा माथिको सम्म चाहिँ ढलाइ सकिएको छ भने अब आज भोलि चाहिँ यो यहाँदेखि ठ्याक्कै यो गोलघर हेर्नुहोस् त कति आकर्षक छ। यसको ठ्याक्कै गेटभन्दा पनि तल आइसकेको छ। तेस्रो दिनमा यहाँसम्म काम भयो भने अब तपाईँको चौथो दिनमा चाहिँ श्रमदान मार्फत भोलि श्रमदान मार्फत तल चोकसम्म पुर्याउन सकिन्छ भन्ने अनुमान गर्न सकिन्छ। किनकि श्रमबार भन्नु बित्तिकै श्रमदाताहरूको भिड लाग्ने गर्छ र अन्य बार पनि आह्वान गर्नुभएको थियो। जनमत बार, जसलाई मङ्गलबारलाई जनमत बार भनिन्छ र बिहिबारलाई सफाबार भनिन्छ। शनिबार बाहेक त दुई दिन पनि आह्वान गरेर चाहिँ यो बाटो, यो ड्रेन यहाँसम्म ल्याइएको थियो। ल हेर्नुहोस् कति आकर्षक र दह्रो छ। र विशेष गरी चाहिँ हामीले यो बहुभाषिक पाठशालामा यो निर्माणाधीन अवस्था भन्दा पनि लगभग सबै काम समाप्त भइसकेको, अब यही महिनामा उद्घाटन हुन मात्रै बाँकी भन्ने कुरा हामीले जानकारीमा पाएका छौँ। ल हेर्नुहोस्, यसरी धरानमा चाहिँ श्रमदान मार्फत विभिन्न कार्यहरू भइरहेको कुराहरू तपाईँहरूलाई हामीले अवगत गराउँदै आएकै छौँ। र भोलि यहाँबाट चाहिँ हाम्रो श्रमदान सुरु हुन्छ। ल तिमीहरू पनि भोलि श्रमदान आउनुहोस् त। यस्तो सानो सानो भाइहरू पनि भोलिको लागि चाहिँ एक्साइटेड हुनुहुन्छ। उहाँहरू भोलि चाहिँ हामी श्रमदान गर्न आउँछौँ भनेर चाहिँ उहाँहरूले भनेर जानुभयो है। एकदम ल ल हेर्नुहोस्, नौ लाग्ने चाहिँ यो काम चाहिँ हजुर भोलि लगभग सक्ने भनेरै भन्नुहुन्छ।
भोलि सक्छ होला होइन?
हजुर पनि यतै यही के घुम्न आउनुभयो?
होइन, म त 11मा यसो बेलुकाको मर्निङ वाक, इभिनिङ वाक कहाँ चल्दैछ भनेर।
ए घुम्न आउनुभएको हेर्नको लागि? ए इभिनिङ वाक, हजुर इभिनिङ वाक आउनुभयो। अनि यहाँ पनि कहाँ जाउँ भन्दा यो काम पनि हेरौँ होइन।
अस्तिको दिन त आएकै थिएँ म, आज त भएन छैन, अलिअलि के भयो कि ए
हजुर हजुर आज चाहिँ यो सेटिङ होइन, आज यो चाहिँ बेसिकली यो सेटिङ बनाउने भोलिलाई काम गर्न सजिलो होस् भनेर स्पेसल यो सेटिङ बनाउने काम चाहिँ हजुर साह्रो पर्छ, त्यही भएर हजुर 11बाट है भनेपछि इभिनिङ वाक आउँदा पनि यो ठाउँ आउँ आउँ लाग्ने भयो अब हजुर होइन।
हो त, भयो नि, सेटिङ भयो नि भए त अलिक साह्रो पर्छ नि। 11बाट आमा त लागिहाल्छ हजुर।
हामी श्रमदाताहरूको झन् पसिना बगेको छ यहाँ होइन, आफ्नो अपनत्वको फिल हुन्छ नि होइन।
हो त, पैसा भएछ हो त, हो
हजुर हजुर 11 हजुर हजुरको शुभ नाम एकछिन म तपाईँलाई थोरै परिचय लिएँ।
श्रमदान गर्दा।
हजुर हजुरको शुभ नाम?
ए हुन्छ हजुर, मेरो डम्बरबहादुर राई,
नम्बरबहादुर राई, धरान 11 होइन त?
11 हजुर।
ए हजुर ल हेर्नुहोस् त, अब उहाँले पनि इभिनिङ वाक आउने क्रममा पनि आफूले गरेको श्रमदानबाट गरेको स्थान हेर्न आउनु पाउँदा होइन, मैले पनि भोलि चाहिँ अब श्रमदाताको के अरे दिन, श्रमदानको दिन होइन, मतलब सोमबारको दिन के कति यो चाहिँ यहाँ तयारी भएछ भोलिको लागि भनेर हेर्न आएर चाहिँ यो भ्लग बनाउँदैछु होइन।
हेर्न मन लाग्छ होइन बेलुका है। हजुर ठिकै छ हजुर, राम्रो कुरा हजुर।
मेरो चाहिँ सञ्जीव उदास भ्लग छ, त्यसमा सेयर लाइक सब्सक्राइब गरिदिनु होला।
हजुर ठिक छ हजुर। हजुर
कस्तो लाग्छ यसरी यो द्रुत गतिमा काम भएको देख्दा हजुरलाई?
एकदम राम्रो हजुर।
हजुर है,
यो गरेर सबैले सिक्छन्, सिकिसकेका छन् है हजुर, अरू ठाउँ जिल्लातिर पनि
हजुर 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 हो हो त्यो चाहिँ हो हजुर, हो एकदम हजुर होइन।
यो राम्रै कुरो हो। मान्छेले जे भने पनि जो भने पनि हो हजुर।
त पनि आफ्नो फिजिकल एक्सर्साइजबाट होइन।
मेरो पनि ठुलो भुँडी थियो, यहाँ श्रमदानमा पसिना बगेर घटिसक्यो मेरो त।
हजुर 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 गरिसक्यो भनेपछि आफ्नो काम भ्याइसकेर पनि श्रमदानमा चाहिँ आउँ आउँ नै लाग्छ हामीलाई।
बेसकेको हजुर हजुर एकदम हजुर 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 हो त, म त
शनिबारको दिन त हामी श्रमदान गएन भने के छुटे छुटे जस्तो हुने होइन, त्यो बानी जस्तो होइन, मतलब लत जस्तो भनौँ न, यो चाहिँ सुलत भन्छ होइन, खराब लत त होइन यो होइन, सुलत भन्नु पर्यो होइन, लत जस्तो बसिया छ।
हो हजुर हजुर हो हो त हो हजुर। त्यस कारण अब भोलि त छै छ, भोलि त हाँसी खुसी नि।
हजुर हजुर भोलि त आउनुहुन्छ नि हजुर श्रमदान। ल
म त भ्याएँ भने दिनै आउँछु भन्ने लाग्छ कि पहिला त मङ्गलबार पनि चल्थ्यो, पर पाइप तान्दाखेरि कोका कोला पाइप तान्दाखेरि हजुर हजुर त्यहाँ त झन् मजा आउँछ कि भिडभाड ए कहाँ कस्तो कस्तो चिज पनि देखियो होइन, अप्ठ्यारो ठाउँ पनि हेरौँ
हजुर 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 तल ड्रेनहरू हजुर पाइप तान्ने, पाइप त हजारौँ श्रमदाता जम्मा हुन्थ्यो हामी होइन। हजुर हजुर भनेपछि भरे तपाईँ इभिनिङ वाक आउने क्रममा चाहिँ भोलिको लागि के तयारी भइरहेछ भन्ने यो हेर्नको लागि पनि आउनु भएको के कति?
के छ भन्ने पनि यसो दुई काम, एक त यसो पसिना पनि झर्ने, बग्ने पनि यसो कस्तो हुँदैछ भनेर हेरौँ भनेर आएको नि।
हो राइट हजुर हजुर ल हेर्नुहोस् त, यहाँसम्म चाहिँ हाम्रो ड्रेन बनाउने काम सकिएको छ र हाम्रो एकजना मामा पनि यहाँदेखि इभिनिङ वाक गर्दै गर्दै अवलोकन गर्दै आफूले श्रमदान गरेको ठाउँमा आउनु भएर चाहिँ यहाँ ठ्याक्कै भलाकुसारी गर्ने अवसर जुर्यो।
त्यस्तै हजुर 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 हजुर
हस् त मामा नमस्कार है, धन्यवाद तपाईँलाई।
हजुर हजुर हवस् नमस्कार, फेरि फेरि बोल्दै जाउँला है।
हस् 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 हस्
हस् हजुर हस् हजुर। तपाईँको हुन्छ हजुर।
सब्सक्राइब गरिदिनु भयो नि। ल हेर्नुहोस्, यो इभिनिङ टाइममा हामीले यो धरान 16 नौलो बस्तीमा बन्दै गरेको यो बहुभाषिक पाठशाला ले यसरी थोरै समय थोरै खर्चले नै यसरी जनश्रमदानबाट चाहिँ कामहरू गर्दा कैयौँ महिना लाग्ने काम पनि छिनभरमै सकिने, किनकि यो यदि यो ठेकापट्टाबाट गर्ने हो भने कम्तीमा पनि 5-6 महिना चाहिँ 3-4 महिना त लाग्थ्यो नि होइन?
लाग्छ छिटो भने अब 6 महिना पनि लाग्ने सक्छ भन्न सकिँदैन।
कम्तीमा पनि 3-4 महिना लाग्ने काम यो लगभग एक हप्ता पनि होइन, चौथो दिनको दिन चाहिँ यो ड्रेनकै मात्र काम चाहिँ भोलि सकिँदैछ। ल हेर्नुहोस् है, यो ठाउँलाई यस्तो रमणीय।
बहुभाषिक पाठशाला हजुर सबै।
हजुर हजुर हजुर।